देशैभरि घन्टी बजिरहेको छ तर हाम्रो कर्णालीमा घन्टी बज्न सकेन, किन होला मुख्य कारण?
यो चाहिँ तपाईँले एकदमै राम्रो सोध्नुभयो र अहिलेको अवस्थामा पुरै देश एकातिर र हाम्रो कर्णाली अर्कोतिर छ के।
किन होला खास?
अब यो किन के कसरी भयो भन्दा अहिलेको अवस्थामा यो देशले परिवर्तन चाहिरहेको अवस्थामा कर्णाली अझै पनि नबुझेको देखिन्छ।
हजुर हजुर
अब त्यहाँ हिजोको दिनमा नेताहरूले दोषी ठहराइएको थियो, विकास गर्न सकेन, हाम्रो लागि यो गर्न सकेन, ऊ गर्न सकेन भनेर भनिन्थ्यो।
हजुर।
कसरी अहिले परिवर्तन हुन सकेन कर्णालीमा भने उही पुराना दलहरू, उही पुराना सङ्गठनहरूले बाजी मार्दैछ, मारिसकेको पनि छ।
ओ
र यसको मेन कारण भनेको हामी जनताहरू भेडा देख्यौँ के।
किन कसरी?
हामीहरूले बुझ्नुपर्ने कुरा के हो भने हामीले सधैँ भातसँग आलु मात्र खाएर हुँदैन, कहिले हामीले जहिले पनि खानासँग एउटै खाना खाएर हुँदैन।
हजुर के अरे के?
जस्तै उदाहरणको लागि बुझ्नुहोस्, आलुै आलु खायो भने हामीलाई नराम्रो हुनसक्छ।
ए हजुर हजुर। ओहो हो
कहिलेकाहीँ पिँडालु पनि खाऊ, तरकारी कहिले काउली खाऊ, कहिले बन्दा खाऊ, हरेक कुराको टेस्ट लिनुपर्छ क्या, हरेक कुराको टेस्ट लिन सिक्नु पनि पर्छ, त्यो जानेको पनि हुनुपर्छ।
हजुर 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 हजुर।
र हामीले कति आलु खाने, एकचोटि नयाँ चेन्ज गरौँ, नयाँ परिवर्तन गरौँ त, त्यो तरिकाले बुझ्ने हो कर्णालीको जनताहरूले है।
हजुर
मैले अरूलाई भन्न खोजेँ होइन, सबै हामीहरूले।
ओ
र हामीले अब कहाँबाट के कसरी सिक्नुपर्ने भयो भने हामीले उदाहरणको लागि झापा क्षेत्र नम्बर 5 जुम्ला हेरेर हामीले सिक्नुपर्ने।
हजुर। ल म अर्को कुरा भन्छु, कर्णाली पछि पर्नु मुख्य कारण के हो त फेरि?
कर्णाली पछि पर्नुको मुख्य कारण भनेको उही पुराना दलहरू आएर ती पुराना दलहरू बारम्बार बाजी मारेर उनीहरूले अहिले यतिसम्म सोचिसके कि ती नेताहरूले हामीले एकचोटि गऱ्यौँ भने उनीहरू सधैँ हामीलाई नै भोट दिन्छन्, हामी प्रत्यक्ष जसरी पनि हामी जित्छौँ भन्ने सोच पनि लिइसके।
हजुर। हो।
र जनताहरू एकदमै लाटो सोझो जनता कर्णालीको, र जे भन्यो त्यही मान्ने।
ए
उनीहरू एउटा सामान्य रक्सीमा बिक्ने, एउटा 400-500 बिक्ने, हजारको नोटमा बिक्ने जनताले अहिले कर्णालीको लागि कुनै पनि तरिकाले विकास हेर्न सकेन। हिजोको दिनमा
हजुर, कर्णालीका जनतालाई दोषी देख्नुहुन्छ कि कर्णालीका नेतालाई दोषी देख्नुहुन्छ?
यो विषयमा म चाहिँ के भन्न चाहन्छु भने योभन्दा पहिले चाहिँ मेरो विषयमा चाहिँ योभन्दा पहिले चाहिँ म मात्र नभएर कर्णालीका जनताले सायद नबुझेर हो कि कुन तरिकाले हो, कस्तो दृष्टिकोणले योभन्दा पहिले नेताहरूलाई दोषी ठहराइन्थ्यो भने अहिलेको अवस्थामा पुरै देश घन्टीमय हुँदाखेरि पनि कर्णालीमा उही पुराना दलहरू आउँछन् भने जनता नराम्रो, जनता दोषी हुन्, दोषी 100%।
हजुर हो। ए हजुर, भन्न खोज्नुभएको जनता नै दोषी हुन् होइन? ए हाम्रा जनताहरूको हामी भन्ने सुन्छौँ कर्णाली पछि पऱ्यो, कर्णालीमा विकास हुन सकेन भनिरहेका छन्, उहाँहरूले के भन्न चाहनुहुन्छ?
त्यो भन्नुभन्दा पहिला अब एकचोटि 10 चोटि सोच्नुपर्ने अवस्था आयो क्या कालीकोटका, मतलब कर्णालीका जनताहरूले।
कर्णालीका सबै जनताहरूले अब विकास भएन, ए कर्णालीका जेन्जीहरूदेखि लिएर युवाहरू किन त्यति सक्षम भएनन् कि त्यति बुझ्ने भएनन् कि खास के होला खास यो?
जेन्जी युवाहरू सक्षम हुन्, लागि परेका पनि हुन्।
अनि किन त खोइ?
जेन्जी युवाहरू करिब हाम्रो कर्णालीमा 100मा 75% युवाहरू गाउँमा छैन, कोही कोही आयो होलान्।
ए हजुर।
युवाहरू नहुँदा विदेशीको अवस्था छ र कतिपय इन्डियातिर छ, कुनै कारणवश स्वदेशमै हुँदा पनि आफ्नो गाउँ टोलमा गएर भोट खसाल्न नपाउँदा यो अवस्था पनि देखियो।
ए
र कतिपय हुनेहरूले त अब राम्रै गरेका पनि हुन्। र त्यहाँ के भइदियो भने अब बुढापाकाहरू पहिल्यैदेखिका अब उनीहरूलाई यतिसम्म भरम फैलाइदिएका छन् कि पुराना दलहरूले तपाईँहरूको लागि हामी केही गर्छौँ, एउटा कुनै शब्द वचन बोले उसै त्यहीमा ढुक्क छन्, बारम्बार त्यही वचनमा ढुक्क छन्, गर्न सकेको केही पनि छैनन्, तर पनि उसलाई नै फेरि दिइराखेका छन्, उसलाई पनि फेरि जिताइराखेका छन्।
अँ ओहो ए हजुर हजुर। ए हस् त, धन्यवाद।